किन पाउँदैन?
नेपालमा पाइन्छ, यताको पाउनु
भारतदेखि त आउँछ नि अनि सब चिज।
भन्सार गरेर आउँछ।
भन्सारबाट भारतदेखि त आउँछ नि।
मेरो कुरा सुन्न, भारतबाट आयो नेपालमै कम्पनी, यसको कम्पनी नेपालमा।
त्यो ट्रक उठाएर ल्याउँछु म। छ, नेपालमा छ, मेरो बाको कम्पनी छ त्यहाँ नेपालमा।
हजुर नबोल्नु, हामी ड्युटी गर्न आएको, ड्युटी गर्दाखेरि
किन नबोल्नु? ड्युटी गर्न आएको राम्ररी गर्नु न त। यति सामान के मैले के गर्नु? बोरी उठाएर ल्याउँछु, ट्रक उठाएर ल्याउँछु त बिहान गर्न।
हजुरलाई हामीले यति दियौँ भने अर्कोले त्यही भन्छ, अर्कोले त्यही भन्छ। हामीले काम गर्न ड्युटी गर्नलाई सहज गराइदिनु, हामीले ड्युटी गर्न
भन्छन् नि, भन्छन्। बच्चाको खुसीको लागि लिएको यो।
ठिक छ हजुर। अनि
अन्त जान दिनु फेरि, न त पैसा दिनु फेरि। यति टाढादेखि लिएको।
अब हजुरलाई मेरो कुरा सुन्नु बहिनी, हजुरलाई यहाँ आएको जति मान्छेलाई यात्रुलाई मैले पैसै दिन लाग्ने हो भने
मलाई थाहा छैन यहाँको बारेमा। म यति सालपछि आएको, यहाँ फर्स्ट टाइम आइरहेको छु म यहाँ।
ब्यान गरेर त्यसले हामीले कसरी
बिहान के बिहान गरेर त यहाँ पनि गर्नु न बिहान।
त्यति पनि छैन, यो त बाबुले एक दिनमै खाइदिन्छ, दुई चारवटा हो, धेरै भएको भन्ने भने
ल्याउनु यहाँ हेर्नु, ल्याउनु, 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 ल्याउनु हेर्नु।
मिठाई र
यति ल्याएको छु यहाँ बच्चाको लागि, पुरा भोपालमा त राखे दिमाग खराब। यो पैसा पऱ्यो कि फ्रीमा आउँछ कि यहाँ?
ठिक छ, जाऊ जाऊ जाऊ,
यहाँदेखि किने भए अलग कुरा हुन्थ्यो, त्यहाँ टाढादेखि ल्याएको बच्चाले
पाउनु हजुर नगर्नु हामी।
अरू भएको भन्ने पनि यहाँदेखि किन्यो यता।
त्यही अरू नल्याउने भनेर त लिएर आएको थिइनँ म। यहाँ त छोडेर आएको छु म रुममा।
यता सुन्नु न, म हजुरलाई के भन्छु भने नेपाल सरकारबाट 100 रुपियाँभन्दा बढीको सामान त्यस्तोलाई ब्यान गरेको तपाईँले हजुरले सूचना हेर्नु भयो होला नि।
त्यो नेपाल सरकार, होला नेपाल सरकार। यहाँ हजुर दोकानमा बिहान गर्नु न।
मेरो कुरा सुन्नु न बहिनी, हजुरले न्युज समाचार हेर्नु भएको छ नि, नबोल्नु न, यसो मेरो कुरा सुन्नु।
त्यो न्युजमा त हेरेको खुसी खुसी कहिले खाने चिजको।